सो गाइज, हाम्रो फाइनली प्यासेन्जर यता अगाडि भेटिसक्यो हामीले है। अब चाहिँ कस्तो चिप्लेको ड्राइभमा यही एउटा चाहिँ सजिलो क्या, प्यासेन्जरहरूलाई आफ्नो रेट हान्न पाउँछन् होइन। हामीले यस्तो ठाउँमा त अलिक बाटो बनाइदिनु नि, यो पिच पनि उक्काएको रहेछ। मलाई अचम्म लाग्छ क्या, कहिले चाहिँ 1 किलोमिटरको 60 रुपियाँ आउँछ, कहिले चाहिँ 1 किलोमिटरको 10 रुपियाँ नै आउँदैन क्या। टक्क टेक्नु अनि फुत्त चढ्नु न। मलाई समाएर त राम्रोसँग ए म अब राइड हेर्छु, अब एकछिन राइड हेर्छु अनि कताबाट मैले बढी पैसा भनेको थिएँ, तर म्यामले 200 दिनुभयो, त्यसको लागि चाहिँ thank you. अब चाहिँ नन स्टप के अरे योभन्दा अगाडिको राइडमा पनि टिप्स पाएको थियो, अनि यो राइडमा पनि टिप्स पाइयो। यहाँ रेड होटल चाहिँ यही हो ल, एकचोटि सट्ट हेरिदिनु म्याम। तर मलाई अफलाइन राइड गर्नै आउँदैन क्या, कति लिने के लिने, त्यही भएर चाहिँ मैले सरलाई अब तपाईँले जति दिनुहुन्छ त्यति नै भन्नु। हस्, thank you. अब तपाईँ चाहिँ हाम्रो कालीबुढीलाई एकचोटि बब्बाल फर्म वास हानिदिएर अनि त्यसपछि घर चल्नुपर्छ। साँच्ची नै मर्छ कि क्या हो यार जाडोले। आमामामा, हिजो पानी परेको थियो यार, कस्तो जाडो त। सो हेलो एन्ड दर्शन नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि आरामै छु। अहिलेसम्म चिसोले चाहिँ भेटेको छैन है। अनि चट्ट लाएर छोरो राइडमा निस्किसक्यो। मेरो एउटा राइड एक्सेप्ट भइसक्यो ह्याम्स हस्पिटलको चाबेल। राइडको प्राइस चाहिँ हाम्रो 160 कि 50 रुपिस छ, त्यो चाहिँ अलिकति कन्फ्युज छु। ए बा, रेडमा त कस्तो दामी देखिँदो रहेछ यार लुगा त। अनि गोकर्णेश्वरलाई जय गोकर्णेश्वर महादेव, रक्षा गर्नुहोस् प्रभु, हाम्रो भ्युवर्सहरूको पनि रक्षा गर्नुहोस्। अब राइडमा उतै गएर लोकेसनमा गएर भेट्छु ल। जानुपर्ने चाहिँ हामी उता माइती नेपाल चोकबाट उता ह्याम्स हस्पिटल हो। राइडको प्राइस चाहिँ 150 रुपिस। हाम्रो चाहिँ यो फर्स्ट राइड हो। अब चाहिँ लोकेसनमा गएर भेट्छु। अनि एउटा कुरा यार, यो मान्छेको लोकेसन उता भित्र थियो होइन, अनि त्यसपछि मलाई थाहा भएको भएर अलिकति म भित्र आएको हो क्या। इन्ड्राइभमा यो चाहिँ एउटा मोज छ क्या, अलिकति नजिकको लोकेसन हालिदियो, पैसा घटाइदियो, अनि कल गर्दाखेरि चाहिँ अलि के अरे अलिकति भित्र आउनु है, हस् हजुर भन्नुपर्ने गाह्रो। यस्तो प्यासेन्जरदेखि चाहिँ अलिक रिस उठ्छ क्या। अब आफ्नो लोकेसन त्यस्तो भएपछि त अलिकति यसो पैसा पनि अलिकति यसो बढाइदिनु, यहाँ मलाई मान्छे पुरा खाइ क्या हो। ल ऊ यहाँनिर छ लोकेसन चाहिँ, म लोकेसनमा त आइपुगेँ। सो गाइज, हाम्रो फाइनली प्यासेन्जर यता अगाडि भेटिसक्यो हामीले है। अब चाहिँ लोकेसनतिर चल्दैौँ चट्ट लाएर। मलाई त लोकेसन पनि थाहा थिएन क्या, अनि त्यही भएर अलिकति साइडमा माइती नेपाल भने म त उता माथि नै हो कि भनेर क्या, मलाई यहाँ बाटो अलिक कन्फ्युज थियो, अनि त्यही भएर बस्दा हुन्छ। ह्याम्स हस्पिटल होइन त?
आइसकेको नि त तिमीलाई पैसा नि त तिमीले। म पुगेपछि फोन गरौँ।
भयो म्याम, ल चल्नु अब चाहिँ। पानी परेपछि यही एउटा झ्याउ क्या यार, छ्या, सब हिलो रहेछ यो बाटो। आमामामा, लौ न। वहीँसम्म हिलो रहेछ। आमामामा, कस्तो चिप्लेको। गुड। सो फाइनली लोकेसनमा चाहिँ आइपुग्यो। लोकेसनमा गाह्रो। ल ए बा, 150 हस्, thank you. So guys, हाम्रो यो राइड पनि कम्प्लिट भयो है। अब अर्को राइड हेरौँ ल, चट्ट लाएर। त So welcome back guys, welcome back है। हाम्रो यो ह्याम्स हस्पिटलको के अरे राइड कम्प्लिट भएपछि फेरि मलाई त्यहीँबाट एउटा राइड आएको छ है। यहाँबाट लेफ्ट सरी राइट जानुपर्ने छ, जानुपर्ने छ उता टाइम लाइन स्कुल गोकर्णेश्वर हो। राइडको प्राइस चाहिँ हाम्रो 100 रुपिस छ, नजिकै छ, जे होस् राम्रै राइड आएको छ भनौँ न।
हिजो पानी परेर होला यार, कस्तो जाडो छ भने। यहाँ तरकारी बजार रहेछ नि त, कस्तो दामी खालको तरकारी बजार यार। ए बा, माथि हेर्नु न, एक तला माथि छ तरकारी बजार है। बिस्तारै बस्नु ल,
यता तल
गाडी आइसक्यो। ल बस्नु बस्नु, छिटो बस्नु। भयो? टाइम लाइन स्कुल होइन त? यस्तो ठाउँमा त अलि बाटो बनाइदिनु नि, यो पिच पनि उक्काएको रहेछ।
त्यो तलको सबै खराब
ए यतै ल, बिस्तारै झर्नु ल। यताबाट झर्नु भएको रहेछ, म चाहिँ उता हेरेर आएको। हस्, thank you. So guys, हाम्रो यो राइड पनि कम्प्लिट भयो है। म चाहिँ अहिले टाइम लाइन स्कुल यता गोकर्णेश्वर जोरपाटी मुनिपट्टि छु। यहाँबाट एउटा फुलचोकको राइड आएको थियो, तर नजाउँ यार। ल यार, बसेको एक मिनटमा फेरि मलाई एउटा राइड आएछ, जानुपर्ने चाहिँ लामा पेट्रोल पम्प यहीँ त माथिपट्टि क्या, ऊ यहीँ दुई घर के अरे अगाडि क्या। अनि 60 रुपिस प्राइस आएछ क्या, अनि त्यही भएर म चल्दै गएँ। यहीँ रहेछ त लोकेसन त। हजुर हो। ए ल, सो गाइज, हाम्रो फाइनली प्यासेन्जर आइसक्नु भयो है। अब चाहिँ लोकेसनतिर चल्दैौँ। सोटो लाएर दुई पाइला हिँड ल, अल्छी मोटी रहेछ अनि। ए सरी सरी, जे पायो त्यही बोल्यो है। लामा पेट्रोल पम्प हो। ल बस्नु, बिस्तारै बस्नु ल, बस्नु बस्नु बस्नु। त हजुर, कस्तो अप्ठ्यारो हो।
अग्लो भएन त।
ल सबैभन्दा सजिलो बाइक ल्याइदिरहेको छु झन्। डल कता यता भित्र कहाँ लाने? यहीँ?
यतै भयो हुन्छ।
ए ल 60 छ, एकैछिन ल हेर्नुहोस् त। हस्, thank you. So guys, हाम्रो यो राइड पनि कम्प्लिट भयो है। यो इन्टरभ्यूमा चाहिँ यही एउटा चाहिँ मलाई अचम्म लाग्छ क्या, कहिले चाहिँ 1 किलोमिटरको 60 रुपियाँ आउँछ, कहिले चाहिँ 1 किलोमिटरको 10 रुपियाँ नै आउँदैन क्या। अब यो सर्ट राइडमा चाहिँ यति एउटा चाहिँ फाइदा छ क्या, तपाईँहरू जहिले पनि इन्ड्राइभ गर्नुहुन्छ भन्दाखेरि सर्ट राइडमा चाहिँ एउटा चाहिँ के फाइदा हुन्छ भन्दाखेरि किलोमिटरको चाहिँ फाइदा हुन्छ क्या, अरू त केही पनि होइन। प्यासेन्जर कुराउने अनि त्यसपछि ड्रप लोकेसनमा पनि झ्याउ गर्ने चाहिँ पर्नु भएन। इन्ड्राइभमा सर्ट राइडमा चाहिँ बब्बाल फाइदा छ। मलाई खासै हान्नु मन लाग्दैन तर यार मान्छेहरू धेरै कुराउँछन् क्या सर्ट राइडमा, ए यो सामान लिनु पऱ्यो ह्यान त्यान तान तुन। ल फेरि अर्को राइडमा भेट्छु ल म। सो गाइज, मैले त्यो अघि एउटा के अरे राइड रिक्वेस्ट आएको थियो नि मलाई उता क्षेत्रपाटी ठमेलको, त्यो राइड चाहिँ मेरो एक्सेप्ट भयो है। यो राइडको प्राइस चाहिँ हाम्रो 170 रुपिस छ। म लोकेसननिर त आइपुगेँ, तर यो अलिक कन्फ्युज रहेछ क्या बाटो। यो जोरपाटी एरियाभित्रको बाटो यस्तो कन्फ्युज हुन्छ नि, जोरपाटी एरिया अनि एक दुईवटा ठाउँको बाटोहरू लास्टै कन्फ्युज छ क्या। यो सब प्लानिङहरू गरे बाटो हो नि त, अनि त्यही भएर गुगलमा देखाउँदै देखाउँदैन क्या, गाह्रो। ल लोकेसनमा आइपुग्यो, अब चाहिँ लोकेसनमा गएर भेट्छु म तपाईँहरूलाई अगाडि। सो गाइज, हामीले प्यासेन्जर पनि भेटिसक्यो है, अगाडिबाट मलाई बोलाइरहेको यहाँ आऊ, यहाँ आऊ बाबु रे। हजुर हो, विमला हो? ए ल होइन विमला हो भनेर।
भाइ मलाई चढ्नु गाह्रो
यहाँ दिदीलाई पछाडि ल्याउनु पर्यो यार। ऐया नि बा, ल चढ्नु
खुट्टा दुखिरहेको छ अहिले।
भ्याउँछ?
यस्तो अलि मलाई गाह्रो हुन्छ लाग्यो कि यस्तो।
ए टक्क टेक्नु अनि फुत्त चढ्नु न, मलाई समाएर त राम्रोसँग चढ्नु न।
अलि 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 यता आउनु न।
अझै यता
अप्ठ्यारो छ यसो राख्नु ठाउँ खै के गएको
ल
के अब केटाकेटीको सिट अब बुढाबुढी।
गाह्रो छ नि है। भयो?
हजुर भयो ल, क्षेत्रपाटी हस्पिटल हो।
ए हजुर, ल फाइनली दिदीलाई पिक गरियो है। अब चाहिँ लोकेसनतिर चल्नु। ए बा कहाँबाट यो?
सो गाइज फाइनली हामी यता लोकेसनमा चाहिँ आइपुगिसक्यो है, क्षेत्रपाटी हस्पिटल। यही हो क्षेत्रपाटी चाहिँ। ल क्षेत्रपाटी यताबाटै हो क्या, यतै अगाडि होइन दिदी?
हजुर यही हो हस्पिटल, अलिकति
यहीँ हो, यहीँ रोकिदिन्छु ल। ल
गाह्रो हुने हो।
म समाइदिन्छु तपाईँलाई यो ब्यागहरू, म समाइदिन्छु ल।
हजुर त्यसो भए
ल बिस्तारै झर्नु ल। बस। सो हाम्रो यो राइड पनि कम्प्लिट भयो है। सो ल यार हाम्रो दिदीलाई छोडेपछि फेरि एउटा राइड आएको छ हामीलाई है, क्षेत्रपाटी चोकबाट उता बालुवाटार साइडको नजिकै जानुपर्छ 80 रुपिसको। ओहो बाइक यार कस्तो त्यो के अरे हिलो छिरेर होला काराकुरुक कुरुक आवाज आइरहेको थियो भने अघि। एकैछिन वेट गरेपछि चाहिँ यो राइड आएको हो मलाई आउन चाहिँ। वेट चाहिँ यहाँ गर्नुपर्छ क्या, यो क्षेत्रपाटी एरियामा खास चाहिँ आउँदैन नि त। एकछिन यहाँ सरलाई कल, ए म्याम हो कि सर हो, उहाँलाई कल गरौँ ल। हजुर हो, यता यता हेर्नु त, हजुर हो। ए सो गाइज फाइनली हामीले म्यामलाई भेटिसक्यो है, यता हुनु हुँदो रहेछ। अब चाहिँ लोकेसनतिर चल्दिउँ, लोकेसनतिर चल्दिउँ, लोकेसनतिर जानु, यताबाट पनि जान्छ ल। ल हाम्रो प्यासेन्जर चाहिँ उहाँ नै हो। अब चाहिँ लोकेसनतिर चल्दिउँ है त। मेकअप त बब्बाल गर्नुभएको रहेछ।
बोक्नु पऱ्यो यो चाहिँ झोला क्या, यो झोला लिनु न।
हजुर ए
ल बाई बाई
हजुर भयो म्याम।
बाई बाई। झोलाले
सो फाइनली म्यामलाई पिक गर्यो है। अब चाहिँ लोकेसनतिर चल्दिउँ।
यहीँ
यहीँ
के हो कि तर अब त्यहाँ हुन्छ कि बाइक, त्यहीबाट बाइक उयो हुने होला नि।
ए ए बिस्तारै म समाइदिन्थेँ।
होइन
ठिक छ।
उताबाट शिवपुरी स्कुल
ए
मेन रोड
हजुर
लिनु ल।
हजुर ए हस्, thank you ma'am. हुन्छ। सो गाइज हाम्रो यो राइड पनि कम्प्लिट भयो है। यो राइडमा चाहिँ हाम्रो 20 रुपिस टिप्स दिनुभयो म्यामले, नजिकै थियो नि त, अनि त्यही भएर पनि होला सायद। ल अब फेरि हेरौँ ल कताको राइड लाग्छ। अहिले टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ 9:09 भएको छ है, ठ्याक्कै मेरो ठ्याक्कै देखिरहेको 9:09 भएको, त्यही भएर। So welcome back guys, welcome back है। म चाहिँ अहिले त शङ्खमूल नयाँ बानेश्वरतिर छु। अनि मलाई यहाँबाट एउटा राइड आएछ क्या चुचेपाटी साइडको, जानुपर्ने चाहिँ हामी चुचेपाटी छ। राइडको प्राइस चाहिँ 115। यहाँबाट अलिक भित्रपट्टि छ यार, खोइ म्याम चाहिँ कता हुनुहुन्छ? प्यासेन्जरहरू यार एक ठाउँमा राइड बुक गरेर अर्को ठाउँमा चल्दिन्छन्, त्यही गाह्रो क्या। म यहाँ दम बिरयानी देखाइरहेछ, कहाँनिर हो कहाँनिर हो क्या, अब उहाँ हो कि जस्तो लाग्यो। हो उहाँ हो ल। हजुर हो, ए सानो रहेछ अनि त्यही भएर लोकेसन चाहिँ यता भित्रको देखाएको थियो क्या, यहाँबाट भित्र गएको हो नि त म अघि। चुचेपाटी हो। ए लोकेसन यहाँ भित्रको देखाएको क्या, त्यही भएर म यहीँ आइसकेको थिएँ।
अँ दिदी हजुर
ल म्यामलाई भेटियो, अब चाहिँ लोकेसनतिर चल्दिउँ ल, चुचेपाटीतिर चट्ट लगाएर। अब
कहाँ हजुर
हजुर बस्दा हुन्छ।
आउनु, म एकछिन तपाईँ बस्दै गर्नु, म यसो त्यहाँ साकोमा साइन गर्नुपर्ने छ, म र बहिनी गएर आउँछु। लघुवित्तको आइ गरेको छैन हजुरले गर्नु त। अमर कुमारले पैसा तिरेको छैन रहेछ दिदी। मैले अघि पनि तिर्नु दिदी, हामीले आज र भोलिको व्यवस्था, हामी त 5 दिन्छु भनेको अरे दिदी।
फेरि बिहेतिर नगए पनि यस्तो बेलामा चाहिँ जानुपर्छ भन्छन् नि, त्यही त हो नि।
वही साइड लगाइदिनु।
यतै अलिक यता तल लाग्यो ल, बिस्तारो झर्नु त, झर्न सक्यो ल। होइन ठ्याक्कै यो ओह्रालोमा पऱ्यो क्या, अनि त्यही भएर। हजुर 120 रहेछ, 50 रुपियाँ थपिदिनु ल त्यहाँ।
200 रुपियाँ ल्याउ ल, 200 ल्याउ।
हजुर ए हुन्छ हस्, thank you. मलाई फेरि त्यो बढी चाहिँ लिन आउँदैन क्या, अनि त्यही भएर।
होइन होइन, किनभने मैले चिन्नु बिचरा भेटेर गयो रहेछ।
हजुर यस्तो हजुर हस्, thank you ma'am.
कहिले गए
हुन्छ हस्। सो गाइज हाम्रो यो राइड पनि कम्प्लिट भयो है। म्यामको चाहिँ लोकेसन चुच्चेपाटी थियो, तर यता कपन साइडमा आउनुपर्ने रहेछ क्या। म्यामलाई लोकेसन थाहा नभएर चाहिँ उहाँको त्यहाँको हाल्नु भएको रहेछ, अनि त्यही भएर अलिकति मैले बढी पैसा भनेको थिएँ, तर म्यामले 200 दिनुभयो, त्यसको लागि चाहिँ thank you. अब चाहिँ अर्को राइड हेरौँ ल। त सो गाइज हाम्रो उहाँ दिदी चाहिँ लकी हुनुहुँदो रहेछ यार हाम्रो लागि। फेरि मलाई एउटा राइड आएको छ 155को है, जानुपर्ने चाहिँ नयाँ बानेश्वर छ। यो राइडको प्राइस चाहिँ राम्रो छ यार, अघि चाहिँ लो प्राइसको थियो, तर म्यामले टिप्स पनि दिनुभएको थियो नि त, त्यही भएर चाहिँ ठिक भएको थियो। अहिले चाहिँ म फाइनली लोकेसनमा आइपुगिसकेँ है। जानुपर्ने चाहिँ उता मेन भवनै छ क्या, नयाँ बानेश्वर साइड। हामी जहाँबाट आएको त्यहीँनिर, त्योभन्दा अलिक माथिपट्टि जानुपर्ने छ। राधाकृष्ण चोकमा भन्नुभएको थियो त यार, कहाँनिर हो त? हजुर हो, इनड्राइभ हो र मेन भवन? ए ल
यातायात कार्यालय थाहा छ त?
हजुर,
यातायात कार्यालय थाहा छ? तमिन भयो।
मेन भवनको ए अँ त्यो साइडमै छ क्यारे एउटा चाहिँ, त्यहीँ जाने हो।
यातायात कार्यालय त्यहीँ छ।
फेरि त्यहाँनिर अहिले छ कि छैन यार? त्यहाँ पहिला चाहिँ थियो जस्तो लागिरहेको थियो, त्यहीँ बोलाएको हो र?
माथि त्यहाँ छ कि त्यो?
त्यही हो। यातायात त ल ठ्याक्कै आइपुग्यो। यहीँबाट यतापट्टि छ। कल गर्नुपर्ने होला नि,
हजुर।
कल गर्नुपर्ने होला नि। यही होला यातायात विभाग त। यता रोकिदिउँ ल, उयो हेर्नु त ऊ यातायात उहाँ नै हो क्या? ए हजुर हस्, Thank you.
हस्, thank you.
हुन्छ हस् हुन्छ।
ल दाइ।
सो गाइज हाम्रो यो राइड पनि कम्प्लिट भयो है। यो राइडमा पनि हामीले कति 55 भनेपछि 15 रुपिस टिप्स पाएको अवस्था। अब चाहिँ फेरि अर्को राइड हेरौँ। आज टिप्स चाहिँ बबाल नन स्टप, के अरे योभन्दा अगाडिको राइडमा पनि टिप्स पाएको थियो, अनि यो राइडमा पनि टिप्स पाइयो। ल फेरि सो गाइज हामीलाई फेरि एउटा राइड आइसक्यो है। जानुपर्ने चाहिँ काठमाडौँ म्यारियट होटेल छ, तर म्याम ठ्याक्कै अपोजिट हुनु हुँदो रहेछ क्या, त्यही भएर मलाई एकचोटि घुम्नु पऱ्यो यहाँ। कस्तो बोल्न अप्ठ्यारो भएको, ठ्याक्कै अपोजिट हुनुहुँदो रहेछ क्या, त्यही भएर घुम्नु पर्दो रहेको यार। ल लोकेसन त यहीँको दिनुभएको छ। म्याम चाहिँ कहाँनिर हुनुहुन्छ त? म्याम चाहिँ कहाँनिर? हजुर हो, इनड्राइभ हो म्यारियट? ए ल हुन्छ, सर्टकट बाटो थाहा छ? ल पख ल एकैछिन घुम्नै पर्ने रहेछ यार हामी। ल फाइनली उहाँलाई पिक त गरियो है, तर अलिकति घुम्नुपर्छ यार हामी। सो गाइज फाइनली हामी यता म्यारियट होटल चाहिँ आइपुग्यो है। अलिकति अगाडिपट्टि छ, यता भित्रै। ए ल पार्किङसम्म है? कहाँ हो पार्किङ चाहिँ? म्यारियट होटल चाहिँ यही रहेछ। ल यता होटल त बवाल रहेछ त यार। ओहो स्पिड ब्रेकर हो, फेरि उल्टो निस्किला र। हस् त हस्, thank you. So guys हाम्रो यो राइड पनि कम्प्लिट भयो। म चाहिँ अहिले म्यारियट होटलको भित्रपट्टि छु यार। ए बा आज त म्यारियट होटल नै छिर्यो। ल यहाँ चाहिँ नेटै नचल्ने रहेछ फेरि। बट म्यारियट होटलभित्र ल म चाहिँ अहिले यता म्यारियट होटेलभित्र छु यार। पार्किङ चाहिँ बवाल रहेछ, यो डबल पार्किङ होला सायद, यो माथि पनि राख्नु मिल्छ होला। लिफ्ट हान्न मिल्ने पार्किङ हो जस्तो लाग्यो मलाई। प्याक भएको बेला चाहिँ पुरा लिफ्टै हान्न मिल्ने रहेछ यार। यहाँ माथि पनि गाडी राख्नु मिल्छ, मुनि पनि गाडी राख्नु मिल्छ क्या यस्तो लिफ्टमा चाहिँ। ठुलो रहेछ यार, तर हायातभन्दा पनि ठुलो रहेछ, हायातभन्दा पनि ठुलो रहेछ हौ, ठुलो। अब यस्तो रहेछ भनेर भित्रबाट त के देखाइरहनु है। अब चाहिँ बाहिर निस्क्यौँ, एक्जिट चाहिँ यतैबाट हो जस्तो। ल म्यारियट होटल चाहिँ यही हो ल, एकचोटि सट्ट हेरिदिनु। ल अब फेरि म यता यसो राइड हेर्छु, अनि त्यसपछि तपाईँहरूलाई म फेरि भेट्ने छु।
कति?
Your choice sir, your choice. हजुर चाहन्छु छैन, कति काटौँ?
चाहन्छु छैन। कति 60-70 80 काट्नु, 80 रुपियाँ।
हस्, thank you sir. So guys हाम्रो यो राइड पनि कम्प्लिट भयो है। एउटा यो अफलाइन राइड आइदियो क्या नजिकै, तर मलाई अफलाइन राइड गर्नै आउँदैन क्या, कति लिने के लिने। त्यही भएर चाहिँ मैले सरलाई अब तपाईँले जति दिनुहुन्छ त्यति नै भनेको, 100 रुपिस दिनुभयो, ठिकै भयो। 2-3 किलोमिटर थियो होला। त्यहाँ बसिरहेको थिएँ ठ्याक्कै म्यारियट होटेल अगाडि, ठ्याक्कै सरलाई यता जानुपर्ने रहेछ, ल बाटै छैन रहेछ यार। ल फेरि अब अलिकति बाहिरतिर गएर भेट्छु ल। यो एउटा चाहिँ आज अफलाइन राइड हान्यो त्यो। सो गाइज फेरि हामीलाई एउटा 95 रुपिसको राइड आएछ है। जानुपर्ने चाहिँ उता पशुपति नजिक यता यो टुसाल साइड रहेछ। अब यहाँबाट भित्र जानुपर्ने हो, जान पो दिन्छ है दिँदैन। यता यता दीक्षा हो नि त, दीक्षा ल बस्दा हुन्छ। ल एकैछिन यहाँ टाइम लाग्छ जस्तो, अब उतै गएर भेट्छु ल म त। ल बिस्तारै झर्नु, चप्पलै फुस्क्यो।
हस्, धन्यवाद तपाईँलाई।
हस्, Thank you. अब तपाईँको मान्छे कतिखेर आइपुग्ने हो?
एकछिनमा आउँछ, त्यही गौरीघाट पुगिसक्यो अरे।
ए उनीहरू पुगिसक्यो अरे? ए हस् हुन्छ।
एकछिनमा आइपुग्छ होला। ल हस्।
सो गाइज हाम्रो यो राइड पनि कम्प्लिट भयो है। अब एउटा यस्तो छोटो मिठो राइड हान्ने, अनि त्यसपछि एकछिन बस्छौँ ल। लास्टै गर्मी छ यार, भित्र मैले एउटा हुक लगाएको थिएँ, बब्बालै गर्मी भएर त। सो गाइज एकछिन यसो ब्रेक टाइम लिइयो है। अब चाहिँ हाम्रो कालीबुढीलाई एकचोटि बब्बाल फर्म वास हानिदिएर अनि त्यसपछि घर चल्नुपर्छ। अब गोप्रोमा चार्ज पनि छैन, बेलुकातिर यसो भयो भने चलपलमा निस्किनुपर्छ अहिले चट्ट लाएर। ल अब बाइक वास गर्ने ठाउँमा गएर भेट्छु ल तपाईँहरूलाई। सो ल अब चाहिँ हाम्रो कालीबुढी वास हुँदैछ है, चट्ट लाएर। आज हाम्रो यस्तो भएछ नि बाइक त, आम्मा तोरी भएछ तोरी। अब फर्म वास हुन्छ, फर्म यो हो नि त तरिकामा।
बब्बाल भएको छ, बब्बाल खाना।
Come and fly away with me.
A बा।
Come and fly away with me.
Good. So guys, bike वास हानियो है। अब चाहिँ म घरतिर चल्दिन आँटेको। एकछिन अब यस्तो बाहिरतिर भएर हेर्छु ल। ल, बाइक चाहिँ यस्तो देखिरहेछ है, बाइक चाहिँ यस्तो देखिरहेछ, जट लाएर टिलिक्क। बाइक स्टार्टमै छ नि त, त्यही भएर। ल, अब चाहिँ राइडर भेट्छु म फेरि त। So welcome back guys, welcome back है। अहिले चाहिँ अब बाइक साइक वास हानेर अनि त्यसपछि एकछिन यसो बसेर म निस्केको है। अब आज एउटा सानो काम छ मेरो, त्यसले गर्दाखेरि अब म इन्ड्राइभमा चाहिँ निस्किन पाउँदिनँ। त्यहाँनिर एउटा के अरे, काम, त्यो काम सकेर अनि त्यसपछि म घर जान्छु। त्यसले गर्दाखेरि अब भ्लग चाहिँ यहीँनिर इन्ड गर्नु पऱ्यो है। अब आज के कस्तो भयो, अब हजुरहरूलाई मेरो यो सानोतिनो कामले गर्दाखेरि राम्रोसँग भ्लग दिन पाएको छैन क्या, त्यसको लागि चाहिँ I'm sorry. अब भोलि पर्सिदेखि फेरि त्यस्तो चाहिँ हुँदैन, म यो चाहिँ तपाईँहरूलाई प्रमिस गर्छु। अब भोलि पर्सिदेखि सकेसम्म बब्बाल बब्बाल कन्टेन्ट खोज्ने प्रयास गर्छु होइन, अनि हिँड्छु पनि। अनि हाम्रो कालीबुढीको यार पछाडिको टायर त प्लित्तै भइसकेको छ। आज पो त्यहाँ यो वास गर्ने ठाउँमा पो भनिरहेको थियो दाइले मलाई, यता साइडको टायर त कस्तो भइसकेको रहेछ तपाईँको भनेर। मैले त यादै गरेको थिइनँ है। हिजो अस्ति अब त्यो पानी परेको थियो अनि हिलो हिलो हिलै हिलो पनि थियो नि त, अनि त्यसले गर्दाखेरि ल अब चाहिँ म मेरो काम छ है, त्यसले गर्दाखेरि चाहिँ अब तपाईँहरूलाई चाहिँ म यहीँबाट बिदाबारी हुन्छु। भोलि फेरि न्यू डे न्यू भ्लग लिएर आउनेछु। त्यति बेलासम्मको लागि चाहिँ सबैलाई good night, good bye, sayonara है त।
Yeah, little shawty, always out of molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I gotta check, I'm finna cop Balenciaga. Yeah, I'm living.
ल घर आइयो है। अब चाहिँ अलिकति यसो खानासाना खाएर टाउको दुखिरहेछ, चिया पलाएर सुत्दिने हो।
ल त पका, म बनाइदिन्छु।
किन पकाउनु पऱ्यो मैले, हाम्रो कुकमा म्याम हुँदा हुँदै। राइस चाहिँ यहाँ रहेछ। अब यति चिया टाउको दुखिरहेछ कि अरूभन्दा नि। ए, अब यो भ्लग एडिट हुन्छ, त्यसपछि अनि सुत्दिने हो झ्याप पलाएर। ल।